नमस्कार। उहाँले केरा खाइदिनु भयो, हेर्नुहोस् है। मलाई टेन्सन परिसक्यो किनकि मेरो पहिलो कविताको शीर्षक छ केरातन्त्र। उहाँले मेरो उडाइसक्नुभयो, हेर्नुहोस् है मजाक। कविता यसरी सुरु हुन्छ। आजकल केरा प्रभुको अभाव छ। नयाँ केराको बिकबिकी छ्या, लामा केरा, काँचो केरा, पाकेको केरा, तर सबै बाङ्गिएको केरा। आजकल केराले माइक समाती थुतुनो मात्रै चलाउँछ। उहिले मान्छेले केरा खान्थे, तर आज केराले मान्छे खाँदैछ। महिला हिंसा चलिरहेछ हेर, धर्मको युद्ध चुलिँदैछ, शहीदको त्याग भुलाइँदैछ आज। आज यौन शोषणमा परेर किशोरी आफ्नो जिन्दगी सल्काउँदैछ। यता कुर्सीलाई व्यापार बनाउँदा उता सिमाना दुधमा नुन सरी बिलाउँदैछ। तर कानमा केरा कोचेर बस्ने केरेहरू सभा गोष्ठीमा गई केरा नीति बनाउँछन्। सूचना सूचना सूचना, यो हो केरा च्यानलको सूचना। बुद्धि टेढो परेको, 5 वर्ष अघि नै सत्ताच्युत भएको, प्याट्ट झापड खाएको, अपराधीलाई संरक्षण दिएको, युवाको बलिदानलाई धोतीभित्र राखेको केरालाई फेला पार्नु हुनेले नजिकको बच्चालामा सम्पर्क गरिदिनुहोला। देश र जनताका लागि हामी सधैँ तत्पर रही बक्सेका छौँ। तिनको पतनसँगै यो देशले लोकतन्त्रको नारा जप्यो, तर अफसोस यस युगको केराले त्यसलाई ओखर सरी निलिदियो। घ्याम्पे केरा मर्दा यहाँ सहर घुमाउने जात्रा बन्छ, जनता मर्दा यहाँ चुट्किला सरी हाँसो बन्छ। केरा तन्त्रको युग चल्छ। यो देशले नेता मागेको छ, तर नेता त्यो त केराको बोक्राले बेरिएको छ, भुङ्ग्रोभित्र कुण्ठित छ। यो देश ताल्चा र साँचोको खानी रहेछ। बन्द हेर्नलाई बन्द, बन्द सुन्नलाई बन्द, बन्द माथि बन्द, बन्द नै बन्द, बन्द नै बन्द, बन्द नै बन्द, बन्द नै बन्द, बन्द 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 बन्द। किनकि यो बन्दै बन्दको देश रहेछ। एउटा केराले अर्को केरालाई केराले हानिरहेछ, केरा युद्ध चलिरहेछ। विद्यालयमा लहर छ, विद्यालयमा लहर छ, विद्यालयले खोक्रो विद्यार्थी जन्माइरहेछ, सत्ताको खेल बढिरहेछ। भविष्यमा नेता बनेर देखाउनु, नत्र यो देशले केरा भनेर बोलाउनेछ। यो केराले हाँक्ने, नेताले हेर्ने, गोपाल प्रसाद रिमालले रच्ने, सेनाले मर्ने देश रहेछ। तर पनि म केराको बोक्रा भित्रबाट नेता निकाल्छु। केरा कसम तेरो नाउँमा एकहोरो शङ्ख बजाउँछु, म तेरो नाउँमा एकहोरो शङ्ख बजाउँछु। धन्यवाद। मेरो दोस्रो कविता मुर्दाको जन्ती। यसमा चाहिँ एउटा क्यारेक्टर छिन् मनमाया है, उसको छोरो मरेको छ, मैले कन्भिन्स गर्दैछु कि नरौ भनेर। यति मात्रै हो। शीर्षक मुर्दाको जन्ती। मनमाया, तिम्रो छोरो मरेको खबर पाएँ, मलाई साह्रै खुसी लागेको छ। हेर मनमाया, तिम्रो छोरो भनेको यो समाजको लागि आँखाको कसिङ्गर थियो, कुरा काट्ने बाटो थियो, भगवान्ले चाँडै लगेर कल्याण गरिदिएछन्। मनमाया, मलाई यस्तो लाग्छ कि मुर्दा बोकेर मलामी जन्ती जान्छ। ए मनमाया, नरौ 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 भनेको यो समाजमा बाचुन्जेल कसले इज्जत पायो? कवि देवकोटालाई पागल भनेर बोलाए। गिर्जा बाबु बाचुन्जेल यो देशका लागि भ्रष्ट नेता थिए, मरेको दिन उनैलाई सहर घुमाइयो। बस कुरा यति हो कि बस कुरा यति हो कि मृत्यु पनि गुणात्मक होइन, मृत्यु पनि गुणात्मक होइन, गुणस्तरीय हुनुपर्छ। त्यसैले समूहमा मर्नुभन्दा एक्लै मर्नु राम्रो, स्प्लेन्डर बाइकबाट मर्नुभन्दा बुलेट झनै राम्रो। यदि आत्महत्या गर्यौ भने यो समाजले तिमीलाई हुतियारा भनेर गाली गर्नेछ। यदि अरूले तिम्रो हत्या गरिदिए शहीद भन्दै सलाम ठोक्नेछ।
गाडीहरू भिरबाट खसेर मर्दा यहाँ कसले बाल दिएको छ? जब एउटा प्लेन पड्किँदा आगजनी भएको ठाउँमा गएर सेल्फी खिच्नेहरूको यहाँ यति धेरै लाम थियो। तिमी त भाग्यमानी रहेछ मनमाया, धन्न हर्के मरेको खबर पत्रिकामा आयो। हुन त मुर्दा भनेको एउटा ढुङ्गा हो, तर पनि मुर्दाको आफ्नै देश, भेष र भूगोल हुन्छ। कोही मरे देश र पार्टीको झन्डा झुकाइन्छ, कोही मरे मेडिकल कलेजमा चिरफार गर्न लगिन्छ। फरक यति हो मनमाया, कोही मरे तिहार मनाइन्छ, कोही मरे दसैँ मनाइन्छ। यो संसार खै कस्तो कस्तो, वर्ष दिनभरि प्रजातन्त्रको घाँटी रेटेर एक दिन शहीद गेटमा ढुङ्गालाई पुजे जस्तो बाँचुन्जेल लोप्पा खुवाउने हो, मरेपछि उसैको नाउँमा पार्टी, पौवा र शालिग बनाउने हो। एउटा छोरो थियो, उसले पनि दुश्मनको खुकुरीको प्रहार भेटेर एउटा रोमाञ्चकारी मृत्यु हासिल गर्यो। अबदेखि तिमीलाई गाली होइन, बरु उल्टै दया, माया र सहानुभूति मिल्नेछ। मनमाया, तिम्रो भिख मागेर खाने निकै राम्रो योग छ, खुसी मनाऊ, तिम्रा दुःखका दिन गए अब। धन्यवाद। अन्तिम कविता सन्तोष ब्रो, तपाईँलाई डेडिकेसन है, डेडिकेट है। यसको शीर्षक पनि मसित छैन है, मलाई शीर्षक राख्नै आएको छैन, कृपया सुनेपछि सबैले शीर्षक दिनु होला। सुरु गर्छु। भुत्तेका बा एकजना छन् भित्र, भुत्तेका बाले म भेट्न गइरहेको छु है। नमस्कार भुत्तेका बा, सुन्छु तिम्रो छोरोले पेटीकोट लगाउन थाल्यो रे, केटो काइताको रहेछ। मलाई पनि गन्जी, टाई र फरिया लगाएर सडकमा हिँड्न मन लागेको छ। आखिर उफ्रिनु अघि मान्छेले आफूले टेकेको धरातलको भूगोल पनि त बुझ्नुपर्छ। यदि सुट प्यान्ट लगाउँदैमा मान्छे ठुलो हुने भए सुट प्यान्ट लगाउँदै भ्रष्टाचार गर्न बसेकाहरूलाई हात जोडेर नमस्कार ठोके हुन्छ। के रे, भुत्तेले गाँजा पनि खान थाल्यो है? बधाई छ, गाँजाले क्यान्सर र मोतीबिन्दु लाग्नबाट बचाउँछ। यति बुझ, यति बुझ कि चाबेलको धुलोमा बसेर चिया खाने तिमी भन्दा घरमा बसेर गाँजा खाने तिम्रो छोरोको बानी मलाई बढी राम्रो लाग्छ। आखिर खाने त्यही प्रोटिन, कार्बोहाइड्रेट र भिटामिन भएपछि किन खानु पर्यो पिज्जा र बर्गर? ल्याउ तिमीलाई तितेपाती, बनमारा र रुदिलो ल्याइदिएको छु, यसको तरकारी बनाएर खाऊ। भुत्तेका बा, भुत्तेका बा, चलचित्रमा हजारौँको हत्या गरिसकेका हत्यारा राजेश हमाल कसरी महानायक भए? कसरी कोपाल पाल्ने र टप लगाउने केटीहरू शालीन भए? कसरी कोपाल पाल्ने र टप लगाउने केटाहरू ट्यापे भए? कसरी बाहुनहरू ठुला भए? कसरी दलितहरू साना भए? कसरी मन्त्रीहरू ठुला भए? कसरी हलीहरू साना भए? आखिर मान्छे सबैलाई एक दिन मर्नु नै पर्छ। यदि धन सम्पत्ति थुपार्दैमा मान्छे ठुलो हुने भए आफ्नो सारा सम्पत्ति त्यागेर भिखारी जसरी हिँड्ने गौतम बुद्ध कसरी महान भए? भुत्तेका बा, भुत्तेका बा, हत्यारा र बलात्कारीहरूलाई किन सलाम ठोक्छ नेपाल प्रहरी? यति बुझ, यति बुझ कि तिमीले भन्ने गरेका ठुला बडाहरूले पनि लिपुलेक र कालापानी बेचेका छन् र आमा बेच्ने गद्दारहरू कहिल्यै पनि महान हुन सक्दैनन्। सुन्छु तिम्रो छोरो घरको चर्पी जान छोडेर झाडीतिर जान थालेको छ रे, बुलेट बाइक छोडेर बुढो साइकल चलाउन थालेको छ रे। तिम्रो छोरो पागल होइन, तिम्रो छोरो पागल होइन, सध्य हुन नसकेको मात्रै हो। यति बुझ कि मान्छे ठुलो उसको विचार र कर्मले हुन्छ। यस्तो होनहार छोरा पाएका छौ, भाग्यमानी छौ बुढा तिमी। धन्यवाद।